चाहिँ नि घाममा सुकाइदिनु पर्यो हैन, सुकाइदिने हो अहिलेको लागि चाहिँ। मसँग अरू पनि छ नि त, यहाँ खानुको लागि चाहिँ नि रेडी गरिराखेको छु। सो यहाँ छ नि त हैन अर्को, त्यही भएर मैले त्यो अहिले नयाँको चाहिँ सुकाएको, अनि यो चाहिँ भरै पकाएर खाने हो। यसो नातागोता हैन, छिमेकहरू मजाले यसो राख्नु जान्नुपर्छ क्या। राख्यो भने चाहिँ अब हैन जङ्गल आफू जानु परेन। ओके, मैले चाहिँ यसलाई केलाइसकेको छु हैन। अब भने म यसलाई मजाले एकछिन ओसिन्नुको लागि चाहिँ नि घाममा सुकाइदिनु पर्यो हैन, सुकाइदिने हो अहिलेको लागि चाहिँ। Hello everyone, welcome back to my channel. अनि त्यसपछि आज चाहिँ म तपाईहरुलाई के देखाउनु लागे भने नि हैन, च्याउ, देउले च्याउ देख्न सक्नुहुन्छ। यति चाहिँ मैले केलाइसकेको छु अहिले। झनै भिडियो गर्नु बिर्सिरहेको थिएँ क्या, फेरि यसो हल्का बनाइदिउँ भनेर। इस टाढोबाट पनि देखिन्छ होला, पानी छ क्या त्यही भएर यहाँ हैन, त्यो धेरै छ है। अनि यो चाहिँ देउले च्याउ हो। अब यो देउले च्याउ चाहिँ यसो नातागोता हैन, छिमेकहरू मजाले यसो राख्नु जान्नुपर्छ क्या। राख्यो भने चाहिँ अब हैन जङ्गल आफू जानु परेन। सो जङ्गल नगएन यस घरभित्रै आइपुग्छ है। देख्नु सक्नुहुन्छ नि देउले च्याउ, को कोले चिन्नुहुन्छ को कोले चिन्नुहुन्न, तर यो चाहिँ देउले च्याउ हो। सो म चाहिँ केलाउँदैछु, यति चाहिँ केलाइसकेको छु। अनि यो आरीमा चाहिँ यति छ पानी, पानीले गर्दा पो देखिएन त, यति छ। अनि यो चाहिँ केलाउँदै गरेको है। सो यस अब केलाउँदैछु म चाहिँ नि। अनि अब यो सिजनमा चाहिँ एकदमै धेरै देउले च्याउ पाउने सिजन हो अहिले हैन। अब कति धेरैले ल्याइसक्नुभयो, तर अब म त जङ्गल जाँदिनँ। सो ल्याइदिनुहुन्छ, यसो फोन गरी गरी सोधेर ल्याइदिनुहुन्छ क्या, घरमा छौ कि छैनौ भनेर फोन गर्नुहुन्छ। अनि त्यसपछि घरमा छु भनेर फेरि चाहिँ ल्याइदिनुहुन्छ। आज पनि त्यही पाएँ मैले। हेलो घरमा हुनुहुन्छ कि हुनुहुन्न हो भनेर फोन गर्नुभयो। अनि हजुर हजुर आज म घरमै छु भनेको ठ्याक्कै ल्याइदिनु भयो हैन। अब केलाउँदैछु, निकै छाक खाइसकियो क्या यो, तर मैले भिडियो बनाउनु पाएको थिइनँ। सो आज पनि बिर्सिनै लागेको थिएँ कि, फेरि सम्झेँ नि त, त्यही भएर भिडियो फेरि बनाउँदैछु कि हैन। यो यस्तो, यो देउले च्याउको चाहिँ यस्तो फक्रेको भन्दा पनि यस्तो क्या, यस्तो मिठो हुन्छ रहेछ। अब पहिला पहिला चाहिँ नि मेरो आमाले कति धेरै ल्याउनुहुन्थ्यो नि त, त्यति बेला चाहिँ म खाँदिनँ थिएँ क्या। अब अहिले चाहिँ आमाले ल्याउनुहुन्न नि त, आमा नेपालमा हुनुहुन्न, त्यही भएर अहिले चाहिँ अब नरनाताले ल्याइदिनुहुन्छ। अहिले चाहिँ फेरि म खान्छु क्या। पहिला पहिला चाहिँ मेरो आमाले पनि ल्याउनु हुँदाखेरि म घरमा खाँदिनँ थिएँ, अनि त्यही भएर बाँटिदिनुहुन्थ्यो नि त। त्यही भएर अहिले चाहिँ मलाई म खाँदैछु भनेर थाहा पाउनु भएपछि चाहिँ मलाई अहिले चाहिँ ल्याइदिनुहुन्छ, अनि म पकाएर खान्छु। अब यो अहिले यसरी सफा गर्दैछु होइन, अब भरैतिर भोलितिर पकाउँछु क्या म। त्यति बेला चाहिँ म पकाएर पनि देखाउँछु है तपाईँहरूलाई। यसको रेसिपी चाहिँ सेम मासु नै हो क्या यो।
यसमा एउटा मासुमा नहाल्ने एउटा के छ भने यसमा चाहिँ बोके टिमुर भन्छ होइन, हो त्यो बोके टिमुर चाहिँ लाउनु पर्छ, जुन चाहिँ म मासुमा चाहिँ लाउँदिनँ। म तपाईँहरूलाई पकाउँदा पनि देखाउँछु। अहिले चाहिँ यो मैले तपाईँहरूलाई केलाएको मात्रै देखाएको। केलाउनु पनि यस्तो ब्रसले केलाउँछु है म चाहिँ। अब अरूले कसरी केलाउनुहुन्छ मलाई आइडिया छैन, तर हामीले यो हुन्छ नि कपडाले पनि पुछेर उयो गर्दा हुन्छ। यदि धेरै छ र सुकाउने उयो कुहिन्छ भनेर लाग्छ भने चाहिँ यसलाई त्यो त्यत्तिकै लिएर यो पानीमा नभिजाइकन कपडाले मात्रै पुछ्दा पनि हुन्छ, पुछेर मात्रै सुकाउँदा पनि हुन्छ, किनभने त्यसमा चाहिँ किरा लाग्दैन। अब म चाहिँ यति हो, यो खाने नै हो नि त, सो म डिप फ्रिजमा राख्छु। अनि त्यसपछि राखेर खानुको लागि चाहिँ अब 2-3 दिनको लागि चाहिँ हुन्छ, कुहिँदैन। होइन भने अलिक त्यो सुकाउने नै हो भने चाहिँ कुहिनु सक्छ नि त यो पानीमा धोएको त। त्यही भएर सुक्खा कपडाले मजाले पुस्ने, सुक्खा कपडाले मजाले पुछेर चाहिँ नि राख्ने, सुकाउने। त्यसो गर्नु हुँदाखेरि चाहिँ कुहिँदैन है, किरा लाग्दैन। पहिला पहिला आमा हुँदा त्यसो गर्थ्यौँ हामी, अब अहिले त यो पकाएर खाने मात्रै हो नि त, त्यही भएर यसरी गर्दा पनि केही हुँदैन। यसलाई फ्रिजमा राख्ने, निकाल्ने, पकाएर खाने गर्ने हो क्या। त्यसको लागि चाहिँ मैले अहिले यो पानीमा धोएँ, पानीमै चोबेर, यो थोरै नै भएको कारणले, यदि धेरै भएको भए चाहिँ फेरि म त्यही कपडाले नै पुछ्थेँ क्या। त्यसो गर्नुहुँदा पनि हुन्छ भनेर मैले तपाईँहरूलाई सुझाव दिएँ। अनि अब पहिला पहिला यो यति धेरै आमाले ल्याउनु हुँदाखेरि त नि ढाड दुख्थ्यो क्या, किन यति धेरै ल्याउनु भएको होला, यो त कसैलाई दिइहाल्नु हौ भनेर भन्थेँ क्या म। अब अहिले त यसरी आफै केलाएर होइन, थोरै भएको कारणले है, तर यो चाहिँ त्यस्तो छ, आफै केलाएर मजाले खाने। ल, को कोलाई बेहुले च्याउ मनपर्छ होइन, यसो कमेन्ट गर्नुहोला है। अब भरे म पकाएको रेसिपी पनि देखाउन सक्छु म तपाईँहरूलाई, भिडियो यसो मजाले हेरिदिनु होला होइन टक्कसँगले। अब तपाईँहरूको के कस्तो छ त पकाउने तरिका, धुने तरिका होइन, त्यो चाहिँ यसो मलाई पनि कमेन्टमा बताइदिनु होला होइन। जान्नुहुन्छ भने भनिदिनु भयो भने, तपाईँहरूको पनि कुराहरू सेयर गरिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ भन्दै अहिले चाहिँ म धेरै छ नि त, अलिक धेरै नै छ नि त है, त्यही भएर म धुन्छु। अब देखाइहालेको छु होइन, अब भरे पकाएको पनि देखाउँला है त, त्यतिन्जेल चाहिँ हेर्नुहोला।
ओके, मैले चाहिँ यसलाई केलाइसकेको छु होइन। अब भने म यसलाई मजाले एकछिन ओसिन्नुको लागि चाहिँ नि घाममा सुकाइदिनु पर्यो होइन। सुकाइदिने हो अहिलेको लागि चाहिँ, किनभने यति धेरै छ नि त। यसो ओसाउनु दिनु पर्यो क्या, यहाँ ओसिनु दिनु पर्यो क्या। यहाँ सुकाइदिन्छु यसरी। अब अहिले भने चाहिँ यतिकै सुक्दै गर्छ है यहाँ। ओके, किनभने यहाँ चिलिक्क घाम छ नि त, अनि यहाँ सुकाइदिएँ।
मसँग अरू पनि छ नि त, यहाँ खानुको लागि चाहिँ नि रेडी गरिराखेको छु। सो यहाँ छ नि त होइन अर्को, त्यही भएर मैले त्यो अहिले नयाँको चाहिँ सुकाएको, अनि यो चाहिँ भरै पकाएर खाने हो। म बाहिर आएँ नि त हेर्नु होइन, यो मेरो च्याउ कस्तो भएछ भनेर हेर्न आएको कि। घाम त यस्तो डेन्जर क्या, आमामा घाम यस्तो डेन्जर होइन, म त यता हेर्नै सकिरहेको छुइनँ कि, त्यही भएर म यस्तो यस्तो गर्दै आएको। यो च्याउ चाहिँ कस्तो भएछ हेर्नु होला ल। लिटरली च्याउ त ड्राई भइसकेछ क्या होइन। अब कस्तो डेन्जर घाम छ नि त। सो यो घामले चाहिँ एकदमै सुक्खा नै बनाइसकेछ क्या, सुक्खा, किनभने यस्तो त छिटो सुक्खा हुन्छ क्या, सुक्खा भइसकेछ, एकदम सुक्खा भइसकेछ होइन पानी। अब यस्तो अलिक फुलेको चाहिँ सुक्खा हुनुको लागि अलिकति टाइम लाग्छ। यो चाहिँ यस्तो त एकदम सुक्खा भइसकेछ है, हेर्नु त है, होइन सुक्खा भइसकेछ। अब अलिकति पनि अझै सुक्खा होस् यो अझै, अनि त्यसपछि म उठाउँछु होइन, अनि राख्छु। आमाम घाम हेर्नुहोस् न, घाम घाम देख्नुभयो घाम, राम्रो राम्रो। यो घाम कति हो, कतिको हो क्या घाम। ओ my God, त दामी बादल लागेको रहेछ हौ, दामी क्या। त्यो फ्लाइटमा उडिरहेको जस्तो मलाई त नि एरोप्लेनमा आकाशमा सुर उडेको जस्तो टुट टुट छुनु मन लाग्यो क्या। यो यस्तो दामी देखिरहेको छ नि। अनि यता मासतिर चाहिँ फेरि यस्तो छ है, भुइँतिर चाहिँ अनि यस्तो छ, अनि घाम चाहिँ टिलिलिलिली छ। अनि म चाहिँ यस्तो छु, ओ घाम होइन, यस्तो घाम आमामाम के भन्नु र। तर यतापट्टि फेरि ब्याक साइडमा आउँदाखेरि चाहिँ नि हावा पनि छ क्या, not only घाम, यस हावा पनि छ, मजा आइरहेको छ, मजा छ, मजा। घाम पनि छ, उता साइडमा जाँदा घाम छ, यता साइडमा जाँदा फेरि हावा पनि छ। अनि यता फ्रिजमा आउँदाखेरि चिसो छ, ल ल ल ल ल चिसो छ। ओके, मैले जुन चाहिँ नि हिजोको के भन्छ च्याउ केलाएको थिएँ नि, हो त्यो च्याउ चाहिँ नि फेरि आज चाहिँ यस्तो बनाइसकेको छु। सबै फुलेछ क्या, आज मलाई थाहै थिएन नि त फुल्छ भनेर। अनि त्यो सानो सानो यस्तो च्याउ बच्चा च्याउ केलाइराखेको त आज बिहान उठेर हेर्दा त सबै फुलेछ है। अब यो फुलेको त के गर्नु र होइन, घाम पनि लागेको छैन, आज पानी परिरहेछ। सो म चाहिँ नि यसलाई चाहिँ नि आज पकाउनु पर्यो। अब यो मजाले धोएर यसो नुनसुनमा भिजाएर, नुनसुनमा भन्दा नुनमा भिजाएर होइन, टक्कसँगले यसलाई चाहिँ पकाएर खानु पर्यो होइन। अब म तपाईँहरूलाई पकाउनेको रेसिपी पनि देखाउँछु, तपाईँहरूले हेर्नुपर्ने हुन्छ त्यो होइन। अनि टक्कसँगले यसरी धुँदैछु है, म हिजो नै धोएर उयो गरेको हो, तपाईँहरूले देखिसक्नु भएको होइन, देखिसक्नु भएको छ। फेरि पनि म चाहिँ धोएर यसरी पकाउँछु। अब म तपाईँहरूलाई पकाएको देखाउँछु ल। चुलोमा चाहिँ तेल लगाउने यसरी। मेरो चाहिँ एकदमै हिजो प्रेसर लो भएर मैले चाहिँ नि होइन ORS खाएको थिएँ, अब आज पनि ल्याउनु पर्ने छ। ओके, मैले धोएर ल्याइसकेको छु। अब यसमा म हल्का नुन हालिदिन्छु होइन। नुन हाल्यो भने चाहिँ अलिकति यस नुन हालेर यस्तो गरिदिन्छु नुन हालेर। अनि बोके टिमुर मैले तपाईँहरूलाई जहिले पनि भन्छु नि, च्याउको लागि चाहिँ च्याउ अब जङ्गली हो नि त, जङ्गलबाट ल्याइन्छ नि त, सो अलिकति विषालु नहोस् भनेर म अहिले चाहिँ बोके टिमुर हाल्छु है। यसरी बोके टिमुर हालिसकेको छु। अनि त्यसपछि अब बेसार हालिदिन्छु म, बेसार। ओके, अब भने म यो के हालिदिन्छु त, च्याउ हालेँ मैले। यसरी च्याउ हालेर चलाइदिने होइन, टक्कसँगले चलाउने। अब यसलाई एकछिन छोपिदिने ताकि होइन यो अब भर्खर पानीबाट हालेको हो नि त, सो यसलाई चाहिँ छोप्यो भने चाहिँ अब यो सुक्छ क्या। यहाँ अहिले पानी छ नि त, पानी छ, सो यसलाई सुक्नु दिउँ। अहिले हामी हेर्न सक्छौँ च्याउ होइन, यसलाई सुक्नु दिउँ अहिले। ल भ्लग बनाउँदै। ओके, मैले चाहिँ यो अघिको पानी भएको चाहिँ छोपेर यस्तो भयो होइन, छोपेर त्यो पानी सुकेर चाहिँ नि अब यो च्याउमा परिणत भएको छ, यस्तो भएको छ। अब म यसलाई चाहिँ एकछिन यतिकै राखिदिन्छु। अनि यो मैले ब्लेन्ड गरेको छु होइन, ब्लेन्ड गरेको सबै यहाँ हालिदिन्छु क्या होइन। यस्तो अब यसरी यो गरेर सबै हालिदिएपछि मिठो हुनेवाला छ। यो यहाँ हालिदिने हो यसरी, मैले हालिदिन्छु, सबै हालिदिएँ मैले त, सबै हालिदिएँ। सबै हालिदिएर चाहिँ यस्तो भयो होइन। अब यसमा नुन थपिदिउँ, चट्टै कस्तो मिठो हुनेवाला छ क्या यो अब है, चट्टैसँगले यहाँ नुन थपिदिन्छु है म। मैले सबै कुरा हालिसकेको छु, अब नुन थप्छु। Okay, now this is final result, यस्तो भएको छ। अनि मेरो चाहिँ खाना पनि पाकिसकेको छ, देख्न सक्नुहुन्छ। अब भने चाहिँ यो भात उठिन्छ, अनि त्यसपछि यो ठ्याक्क मैले ग्यास यसलाई मारिदिन्छु, अनि त्यसपछि यो चाहिँ नि खानु रेडी हुन्छ है त। Thank you for watching. Okay, मैले चाहिँ नि च्याउ र भात खानु लागेँ। अब तपाईँहरू पनि खानुहोला है त, मिलिमिली खाऊँ होइन। यस्तो दामी छ नि होइन, यस्तो मिठो छ क्या, दामी दामी, यस्तो दामी भएछ हौ, आफै पकाएको होइन, मिठो छ। तपाईँहरूलाई पनि मनपर्छ भने do like, share, subscribe, comment down below, and thank you for watching. Stay tuned. Bye. Have a good day.